तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको चाहिँ नम्बर वानमा यो चाहिँ के हुन्छ भने लेबर टर्नओभर रेट। रेट भनेको तपाईँको पर्सेन्टमा निकाल्ने हो। यो तपाईँको तिन प्रकारको हुने गर्छ। यो फेरि तपाईँको ख्याल राख्नु। सबैभन्दा नम्बर वानमा हुन्छ सेपरेसन मेथड। सेपरेसन मेथड भनेको तपाईँलाई थाहा छ नि, अलग अलग गर्ने मेथड है त। यसको चाहिँ हामीले के लेबर टर्नओभर निकाल्न पठाउँछ, लेबर अनि टर्नओभरको के अनि रेट निकाल्न पठाउँछ। यदि यसको रेट निकाल्न पठाएको छ भने तपाईँ के गर्नुपर्छ भने सेपरेसन मेथड छ भने माथि के हुन्छ भने माथि नम्बर अफ है, माथि नम्बर अफ के हुन्छ यहाँ तपाईँको चाहिँ सेपरेटेड वर्कर हुन्छ है त। Number of separated worker, सेपरेसनको लागि सेपरेसन वर्कर हुन्छ माथि। तल चाहिँ के हुन्छ भने तल हुन्छ एभरेज नम्बर अफ वर्कर हुन्छ तल, फेरि ख्याल राख्नु होला। इन्टु तपाईँले यहाँ कति गरिन्छ भने 100 गरिन्छ है। हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी बीमा जाम, बी अर्को फर्मुला। बी फर्मुला के छ भने तपाईँ यहाँ चाहिँ रिप्लेसमेन्ट मेथड भन्ने गर्छ। अब रिप्लेसमेन्ट मेथडको पनि तपाईँले यदि पर्सेन्ट निकाल्न परेको छ भने यो तपाईँ के हुन्छ भने यहाँ तपाईँको चाहिँ लेबर टर्नओभर रेट हुने गर्छ। अनि यसको पनि तपाईँको सेपरेसन माथिमा माथि नम्बर सेपरेसन हुन्छ भने तपाईँको चाहिँ लेबर टर्नओभर रिप्लेसमेन्ट मेथडमा फेरि माथि के हुन्छ भने नम्बर अफ है रिप्लेस वर्कर हुन्छ माथि चाहिँ। फेरि सिम्पल चाहिँ के घोक्नै पऱ्यो, सेपरेसन मेथडमा number of separated workers, replacement मेथडमा माथि नम्बर अफ रिप्लेस वर्कर है त। र अपरमा चाहिँ के हुन्छ भने अपरमा यहाँ हुन्छ एभरेज नम्बर अफ वर्कर हुने गर्छ इन्टु 100। धेरै जसो तपाईँलाई यो दुइटा आइरहेको छ है, धेरै जसो कुरा चाहिँ यो दुइटा सोधिरहेको छ। र 2080 हो कि 81 सालतिर चाहिँ के आएको थियो भने तपाईँलाई एउटा हुन्छ फ्लक्स भन्ने, फ्लक्स मेथड भन्ने हुन्छ है त। फ्लक्स मेथड आएको छ जस्तो लाग्छ, 81 हो कि 80मा समथिङमा आएको थियो, यो फ्लक्स मेथड आएको थियो। यो फ्लक्स मेथड भनेको मतलब के हो? यो फ्लक्स भनेको यो दुइटैको combination of separation method and replacement मेथडलाई के भन्छ भने फ्लक्स मेथड भन्छ है त। हेर, लेबर टर्नओभर रेट निकाल्न पर्यो। जस्तै यहाँ चाहिँ तपाईँको सेपरेटेड वर्कर मात्रै भयो, यहाँ तपाईँको रिप्लेसमेन्ट वर्कर मात्रै भने फ्लक्समा चाहिँ दुइटै हुनु पर्यो है त। जस्तो कि माथि हुनु पर्यो तपाईँको नम्बर अफ सेपरेटेड वर्कर हुन पर्यो प्लस नम्बर अफ यो माथि के हुनु पर्यो, रिप्लेस वर्कर हुनु पर्यो। अनि देख्नुभएको छ नि, यहाँ चाहिँ सेपरेसन मात्रै, यहाँ रिप्लेसमेन्ट, यहाँ चाहिँ दुइटै हुनु पर्यो, फ्लक्समा चाहिँ दुइटै हुनु पर्यो। र अपरमा चाहिँ के हुन्छ यहाँ फेरि त्यो एभरेज नम्बर अफ वर्कर हुने गर्छ इन्टु 100%। यो चाहिँ सबै पर्सेन्टमा आउँछ है। यो चाहिँ यति तिनवटा छ, दिमाग राख्नु होला। तर बढी जस्तो चाहिँ ए र बीको सोध्दै गर्छ है चलन इक्जाममा चाहिँ। अब नोटमा के थाहा पाउनु भने तपाईँलाई यो नम्बर अफ सेपरेटेड वर्कर छ नि, यो तपाईँ directly number of separated worker भनेर दिन्न फेरि। अब सेपरेटेड वर्करलाई के भनेर दिन्छ त इक्जाममा फेरि त्यो बुझ्नुपर्छ हामीसँग है त। यदि तपाईँलाई कुनै पनि क्वेसनमा है, क्वेसनमा तपाईँलाई यदि जस्तो कि लिभिङ, लेफ्ट अथवा डिस्चार्ज अथवा फेरि क्विट गरेको हुन्छ नि, जबबाट रिजाइन अथवा क्विट गरेको हुन्छ अथवा रिजाइन गरेको हुन्छ हो, यसलाई चाहिँ के भन्छ भने सेपरेटेड वर्कर भन्ने गर्छ है त। र वर्कर्सहरू भने अर्को चाहिँ के हुन्छ फेरि वर्कर रिप्लेस, रिप्लेस वर्करलाई चाहिँ के भन्ने गर्छ भने रिप्लेस वर्कर चाहिँ तपाईँको रिक्रुटेड होइन, रिक्रुटेड गरेको अथवा रिप्लेस गरेको भनेर आउन सक्छ, ख्याल राख। यसो चिन्न पर्ने हुन्छ हामीसँग। यो त भयो बल्ल तपाईँको पर्सेन्ट निकाल्ने कुरा। अब जान्छ तपाईँलाई कस्ट निकाल्ने। बढी जसो चाहिँ इक्जाममा यो खालको क्वेसन आउँछ, यस पर्सेन्ट निकाल्ने आउँछ। र त्यसपछि यदि पर्सेन्ट निकाल्ने दिएन भने तपाईँलाई के दिन्छ भने आरएसमा, पैसामा है त, 2 नम्बरतिर त पैसामा। पैसामा चाहिँ के हुन्छ, यहाँ लेखिन्छ कस्ट नै भनेर दिन्छ। कस्ट भनेर सोध्छ तपाईँलाई चाहिँ कस्ट अफ लेबर टर्नओभर। म यसको भिडियो पनि बनाइदिन्छु, तपाईँ यदि कन्फ्युज छ भने म भिडियो पठाइदिउँला पछि, त्यो हेर्नु पनि भयो। अब यहाँ पनि है हेर्नुहोस्, अब यसमा चाहिँ के हो, यसमा तिनवटा छ है फर्मुला। सबैभन्दा पहिला नम्बर वानमा छ यहाँ पनि तपाईँको, सरी, नम्बर वानमा छ यहाँ तपाईँको प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ है त।
एउटा इम्प्लोइको प्रिभेन्टिभ कस्ट कति हुन्छ भनेर सोधिरहेको हुन्छ। जस्तै यहाँ प्रिभेन्टिभ सोध्यो भने माथि हुन्छ प्रिभेन्टिभ, जस्तो कि रिप्लेसमेन्ट सोद्धा माथि रिप्लेस हुन्थ्यो भने प्रिभेन्टिभ सोद्धा माथि के हुनुपर्छ भने माथि हुनुपर्छ तपाईँको यहाँ चाहिँ टोटल प्रिभेन्टिभ कस्ट हुनु पऱ्यो माथि चाहिँ। तर चाहिँ के हुनु पऱ्यो फेरि एभरेज नम्बर अफ वर्कर हुनु पऱ्यो। ल हेर, सिम्पल चाहिँ घोक्नै परेन। अब बीमा जाउँ। बीमा तपाईँको के हुनु पऱ्यो भने अर्को रिप्लेसमेन्टको के हुन्छ, कस्ट हुन्छ, पर इम्प्लोइ हुन्छ है त यसरी। अब यसको छ भने माथि चाहिँ तपाईँले के राख्नु, प्रिभेन्टिभ कस्ट माथि टोटल प्रिभेन्टिभ कस्ट राख्नुपर्छ, रिप्लेसमेन्टमा चाहिँ माथि के राख्नुपर्छ भने माथि टोटल रिप्लेसमेन्ट कस्ट राख्नुपर्छ। र अपनमा चाहिँ यहाँ के हुन्छ भने अपनमा यहाँ हुन्छ नम्बर अफ वर्कर रिप्लेस हुन्छ है त, यसरी हुन्छ। मेन यो दुइटा आउने गर्छ धेरै जस्तो चाहिँ। अर्को लास्टको चाहिँ एउटा चाहिँ के छ भने सी नम्बरमा, यो लास्टको चाहिँ त्यति खासै इम्पोर्टेन्ट छैन तर पनि लेखिदिन्छु, labour turnover cost per employee। यो चाहिँ combination of preventive cost and the replacement cost है। यो दुइटैको कस्टलाई यो लेबर टर्नओभर कस्ट भनेको गर्छ। जस्तै कि तपाईँको preventive cost plus replacement cost गरिदिने, दुइटैको दुइटा लेखिदिने अनि र त्यसपछि फेरि अपनमा चाहिँ एभरेज नम्बर अफ वर्करले के गर्नुपर्छ फेरि यहाँ चाहिँ भाग गर्नुपर्छ। जस्तो कि तपाईँको अघि माथि सेपरेटेड वर्कमा यो यो हुन्छ भनेर लेखेको थियो मैले, वर्कर रिप्लेसमा यो हुन्छ भनेर लेखेको थियो भने यहाँ पनि तपाईँले के बुझ्नुपर्छ, यो टोटल प्रिभेन्टिभ कस्ट र यो टोटल रिप्लेसमेन्ट कस्टलाई के के भनेर आउँछ इक्जाममा त्यो पनि बुझ्नुपर्छ। फेरि डाइरेक्ट तपाईँ प्रिभेन्टिभ कस्ट रिप्लेसमेन्ट कस्ट भनेर दिन नखेल राख्नु है त। यसलाई एउटा छुट्टै छुट्टै टप पोइन्ट दिएको हुन्छ, यो पोइन्टलाई चाहिँ प्रिभेन्टिभ कस्ट भन्छ, यो पोइन्टलाई चाहिँ तपाईँले रिप्लेसमेन्ट कस्ट भन्छ भने तपाईँले थाहा पाउनु पऱ्यो है त। जस्तो कि यसो छुट्याइदिउँ है त। ल तपाईँले यसो छुट्याएर तपाईँले दिमागमा राख्नु होला है त। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ के छ एउटा प्रिभेन्टिभ कस्टतिर जाऊँ। यहाँ तपाईँको के जानु होला, यहाँ तपाईँको चाहिँ यहाँ चाहिँ रिप्लेसमेन्टको कस्टतिर जानु होला। अब प्रिभेन्टिभ कस्टभित्र तपाईँको के के पर्छ त, यदि तपाईँलाई इक्जाममा जस्तो कि cost of personnel administration भन्यो भने है, एडमिनिस्ट्रेसन भन्यो भने यो पनि तपाईँको प्रिभेन्टिभभित्र पर्छ। त्यसै गरी कस्ट अफ मेडिकल, यदि कस्ट अफ मेडिकल भनेर आयो भने पनि तपाईँ यो प्रिभेन्टिभभित्र पर्छ हेर्नुहोस् है त। त्यसै गरी तपाईँको कस्ट अफ वेलफेयर भनेर आउँछ, धेरै जसो चाहिँ मेडिकल र वेलफेयर भनेर आउँछ इक्जाममा चाहिँ, हेर वेलफेयर भनेर आउन सक्छ। त्यसै गरी फेरि तपाईँको चाहिँ फेरि कस्ट अफ ग्रेच्युटी भन्छ है त, ग्रेच्युटी भन्छ अथवा पेन्सन भन्छ। त्यसै गरी फेरि ह्युमन रिसोर्सेस डेभलपमेन्टको कस्ट हुन्छ। यो सबै तपाईँको केमा पर्छ भने प्रिभेन्टिभभित्र पर्छ। यो पोइन्ट आयो भने प्रिभेन्टिभभित्र पर्छ भनेर बुझ्नुपर्छ। अब रिप्लेसमेन्टतिर जाउँ। अब रिप्लेसमेन्टमा के के पर्छ भने सबैभन्दा पहिला तपाईँको यहाँ आउँछ कस्ट अफ रिक्रुटमेन्ट भन्छ है, रिक्रुट है त, रिक्रुटमेन्ट भन्छ कि त कस्ट अफ सिलेक्सन भन्ने गर्छ कि त कस्ट अफ तपाईँले के भन्दैछ भने रिप्लेसमेन्ट भनिदिन्छ। एउटै है हेर, कस्ट अफ रिक्रुटमेन्ट भने पनि त्यही हो, कस्ट अफ सिलेक्सन भने पनि त्यही हो, कस्ट अफ रिप्लेसमेन्ट भने त्यही हो। धेरै जसो चाहिँ तपाईँलाई चाहिँ कस्ट अफ सिलेक्सन भनेर आउने गर्छ। हेर अर्को हुन्छ तपाईँको फेरि यहाँ फेरि कस्ट अफ ट्रेनिङ हुन्छ, यो ट्रेनिङ पनि आइरहेको छ इक्जाममा धेरै जसो। त्यसै गरी फेरि अर्को हुन्छ लसहरू, लस अफ आउटपुट। त्यसपछि तपाईँको हुन्छ loss of sorry loss due sorry due to यहाँ के हुन्छ भने इनएफिसियन्सी हुन्छ। त्यसपछि अर्को हुन्छ तपाईँको फेरि loss sorry cost of scrap है त, cost of scrap and defective work यस्तो लेख्नु है हामीसँग यसरी। र अन्तिममा चाहिँ के हुन्छ तपाईँ यहाँ चाहिँ फेरि अन्तिममा यहाँ हुन्छ कस्ट अफ टुल, यो कस्ट है, कस्ट अफ फेरि cost of tools and machinery के हुन्छ तपाईँ यो चाहिँ ब्रेक डाउन Due to faulty अनि ह्यान्डलिङ भनेर लेखौँ है त हामीसँग यसरी। यो आयो, यति हो तपाईँको है। अब तपाईँ एउटा हिसाब, अब तपाईँलाई पालै पालो दुइटै फर्स्टमा पर्सेन्ट निकाल्न सिकाउँछु, त्यसपछि कस्ट निकाल्न सिकाउँछु तपाईँलाई। तपाईँलाई धेरै जसो चाहिँ तपाईँलाई भनेको छु पर्सेन्ट निकाल्न आउँछ धेरै जसो इक्जाममा चाहिँ तपाईँलाई क्वेसनमा चाहिँ। ल कहाँ छ भने वान रिप्लेसमेन्ट कस्ट। ल यहाँ हेर है, यहाँ हेर 2078मा हेर्नु सक्नुहुन्छ। 78मा चाहिँ यहाँ के दिइरहेको छ भने the following 81मा आइरहेछ, फ्लक्स मेथड 81मा आइरहेछ, यहाँ चाहिँ छ, मसँग छैन त्यही भएर। The following particulars are extracted from the records of यहाँ के छ कम्पनी भनेर दिएको छ, जसमा beginning and ending number of employee कति दिएको छ तपाईँ यहाँ 350 र 450 दिएको छ। सुरुको चाहिँ बिगिनिङ नम्बर अफ वर्कर हो, पछिको चाहिँ एन्डिङ नम्बर अफ वर्कर हो। त्यसपछि यहाँ के दिएको छ भने नम्बर अफ इम्प्लोइ क्विट गरेको, डिस्चार्ज गरेको 30 र 20 दिएको छ। तपाईँलाई मैले भनिसकेको छु भर्खर पनि क्विट र डिस्चार्ज भन्ने भने के हुन्छ त भन्थेँ मैले तपाईँलाई। क्विट एन्ड डिस्चार्ज भन्ने नै नम्बर अफ क्विट एन्ड के दिएको छ, डिस्चार्ज दिएको छ। यो भनेको सेपरेटेड वर्कर दिएको है त। सेपरेटेड वर्कर हामीसँग कति रहेछ, 30 र 20 गर्दा टोटल कति भएछ, 50 रहेछ हामीसँग, 40, 50, सरी 50 रहेछ हामीसँग है त। र त्यसै अर्को के दिएको छ, employee replace during the period worker चाहिँ 30 दिएको छ र नम्बर अफ वर्कर रिप्लेस कति दिएको छ यहाँ फेरि 30 जना दिएको छ। र हामीले यहाँ क्वेसनमा के सोधिरहेको छ भने लेबर टर्नओभर रेट भनेर सोधेको छ, अन्डर के छ यहाँ चाहिँ सेपरेसन मेथड। त्यसमा चाहिँ तपाईँको लेबर टर्नओभर रेट अन्डर के छ सेपरेसन मेथड। अब माथि नम्बर अफ वर्कर सेपरेटेड राख्नु होला, तल चाहिँ average number of worker राख्नु होला, इन्टु 100 गरेपछि ठ्याक्कै तपाईँको एन्सर आइहाल्छ। जस्तो कि तपाईँ एउटा क्वेसन देखाइदिन्छु। सबैभन्दा पहिला यो गिभनमा हामीले यहाँ के के दिइराखेको छ त्यो तपाईँले यहाँ लेख्न पर्ने हुन्छ है त। एकछिन पख ल है त। यहाँ सबैभन्दा पहिला तपाईँ यहाँ गिभनमा के के दिइराखेको छ लेखौँ। यहाँ हामीले दिएको छ 2078मा सोधेको प्रश्न। यहाँ दिएछ सुरुमा तपाईँको के दिएको छ भने बिगिनिङ है नम्बर अफ वर्कर दिएको छ एउटा। बिगिनिङ नम्बर अफ वर्कर भनेको तपाईँ यहाँ चाहिँ 350 दिएको छ, यो 350 बिगिनिङ भयो। अर्को चाहिँ एन्डिङ नम्बर 450 दिएको छ। त्यसै गरी फेरि तपाईँको के दिएको छ अर्को चाहिँ यहाँ तपाईँको चाहिँ फेरि एन्डिङ नम्बर अफ यहाँ के दिएको छ भने वर्कर दिएको छ। कति दिएको छ, 450 दिइरहेको छ। अर्को जो हामीलाई तपाईँ देखाउँछ मैले भनिसकेको छु, यो क्विट भनेको डिस्चार्ज भनेको के हो, सेपरेटेड वर्कर हो है त। नम्बर अफ सेपरेटेड बुझ्नुपर्छ आफै हेर, सेपरेटेड वर्कर भनेर दिएको हुन्छ है त। यो भनेको तपाईँको कति दिएको छ, 30 प्लस 20 दिएको छ, टोटल कति भयो, 50 जना भयो। अर्को चाहिँ यहाँ के दिएको छ, नम्बर अफ यहाँ के छ रिप्लेस वर्कर दिएको छ है त। रिप्लेस अनि यहाँ वर्कर के दिएको छ तपाईँ यहाँ चाहिँ फेरि 30 दिएको छ है त, 30 दियो ल। अब हामीसँग सबैभन्दा पहिला प्रश्नमा के सोधिरहेको छ भने तपाईँले यहाँ सोधेको छ अन्डर कुन सा मेथडबाट गरे, सेपरेसन मेथडबाट भनेर चाहिँ यसरी सेपरेसन मेथडबाट, अन्डर सेपरेसन मेथडबाट तपाईँलाई चाहिँ के सोधेको छ, तपाईँलाई सोधेको छ यहाँ चाहिँ लेबर टर्नओभर रेट। अब तपाईँ थाहै छ यसको फर्मुला के सिकाएको छ तपाईँलाई, भर्खर तपाईँलाई मैले यसको फर्मुला सिकाएको छ। तपाईँ यहाँ चाहिँ यहाँ तपाईँ सिकाएको थिएँ फर्स्टमा माथि चाहिँ सेपरेसन मेथड भनेपछि माथि तपाईँको हुन पर्यो है के अरे नम्बर अफ सेपरेटेड वर्कर हुनु पर्यो, सेपरेटेड वर्कर हुनु पर्यो माथि चाहिँ। र तल चाहिँ के हुन पर्यो भने तल हुन पर्यो एभरेज नम्बर अफ वर्कर हुन पर्यो यसरी है त। इन्टु तपाईँको यहाँ कति हुन्छ, 100 हुन्छ। अब सेपरेट वर्कर हामीसँग कति छ देख्नु नि, 50 दिएको छ, माथि 50 राख्यो। र एभरेज नम्बर अफ वर्कर भनेको तपाईँको दिमाग राख्ने, एभरेज नम्बर अफ वर्कर भनेको यो बिगिनिङ र एन्डिङ छ नि, यो बिगिनिङ र एन्डिङको बिचको लागि के भन्छ, एभरेज भन्ने गर्छ है त। ती 350 र 450को बिचमा कति हुन्छ, 400 हुन्छ। यतिको थाहा पाउँछ भने ठिक छ, थाहा पाउनुहुन्न भने तपाईँले के गर्ने, 350 प्लस 450 गरेर जोड्नु होला, दुईले भाग गर्नु होला, ठ्याक्कै तपाईँ के आउँछ, एभरेज आउँछ। यहाँ तपाईँको चाहिँ एभरेज कति भयो, 400 भयो। अप्परमा तपाईँ यहाँ चाहिँ इन्टु 100 गर्नु तपाईँले है त। यहाँ कति आउँछ यसको तपाईँले इन्टु गर्नुभयो भने यो तपाईँको आउँछ यहाँ चाहिँ 12.5% आउँछ। यति गरेको तपाईँलाई कति मार्क्स पाउँछ, 2 मार्क्स पाउँछ है। के पनि छैन, सिम्पल छ, तपाईँले एन्सर बुझ्न पर्यो।
मानव तपाईँले है, हामीले चाहिँ यहाँ सोधेको सेपरेसन मेथड हो। बाइचान्स मानव तपाईँलाई सेपरेसन मेथड होइन, तपाईँलाई के सोधिहाल्यो भने, ल तपाईँलाई सोधिहाल्यो त, सरी, ल तपाईँलाई मानव अन्डर तपाईँलाई के सोधिहाल्यो, यहाँ हुँदा यहाँ सोधेछ, जस्ट बुझाउन मात्रै खोजेको। यहाँ के छ भने तपाईँलाई मानव रिप्लेसमेन्ट मेथडबाट सोधिहाल्यो। ल अब रिप्लेसमेन्ट मेथडबाट सोधिहाल्यो भने हामीले कसरी निकाल्नु त? अब रिप्लेसमेन्ट मेथड सोध्यो भने लेबर टर्नओभर रेट गरिदिने, माथि चाहिँ के गर्ने भने माथि चाहिँ तपाईँको फेरि नम्बर अफ के गर्ने, रिप्लेस वर्कर राखिदिने। रिप्लेसमेन्ट मेथडमा replace worker, separation method separate worker राख्नुपर्छ है। हामीसँग यसरी रिप्लेस वर्कर गर्नु होला र अपनमा चाहिँ एभरेज नम्बर अफ वर्कर नै हुने भयो। फेरि एकचोटि इन्टु 100 गर्नु। यहाँ चाहिँ रिप्लेस वर्कर कति दिएको छ? 30 दिएको छ। यहाँ 30 भयो, यो तपाईँको 400 भयो, इन्टु तपाईँको 100 गर्नु होला, यो 7.5% आउँछ। पोहोर साल चाहिँ है मेरो विचारमा, मसँग यहाँ बुक, मेरो बुकमा चाहिँ पुरानो बुक त्यहाँ छैन, तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। 81 सालमा दिएको छ कि छैन हेर्नु त्यहाँ। मेरो विचारमा के आएको थियो भने तपाईँको आएको थियो फ्लक्स मेथड आएको थियो, फ्लक्स मेथड आएको छ त्यहाँ हेर्नु त माथि 81 सालमा छ आएको जस्तो लाग्थ्यो मलाई, 81 ब्याकमा हो कि के आएको आएको थियो यो आउनु त। अब यो यस्तो छ भने तपाईँको के हुन्छ, माथि सेपरेसन वर्कर र रिप्लेस वर्कर र एभरेज नम्बर अफ वर्करले भाग गर्न पर्छ है त। दिमाग राख्नु होला, यहाँ म गर्दिनँ, जस्ट बुझाउन खोजेको। माथि के गर्नु पऱ्यो, सेपरेसन वर्कर राख्नु पऱ्यो 50 अनि त्यसपछि अर्को राख्नु पऱ्यो फेरि 30, फेरि त्यसपछि भाग गर्नु पऱ्यो कति र 400 गर्नुपर्छ यदि फ्लक्स मेथडबाट निकालो भनिदियो भने है त। यस्तो बुझ्नु, यति गरेको तपाईँलाई कति मार्क्स पाउँछ भने 2 मार्क्स पाउँछ है। तपाईँ देखाइसकेको छु म, आज अरू अरू क्वेसन पनि तपाईँ देखाइदिन्छु। जस्तै यस्तो क्वेसन अर्को कहाँ आएको छ भने तपाईँ देखाइदिन्छु। ल तपाईँ हेर्न सक्नुहुन्छ। फेरि पनि यहाँ हेरेँ 76मा पनि हेर, सेपरेसन के मेथड आएको छ। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ beginning number and ending number of employee कति दिएको छ, 200 र 300 दिएको छ। यो तपाईँको के दिएको तपाईँ थाहा छ नि, मलाई भर्खर भने जस्तो बिगिनिङ नम्बर अफ वर्कर चाहिँ 200, एन्डिङ नम्बर अफ कति छ 300 दिइरहेको छ क्वेसनमा। र त्यसरी दिएको छ number of employee quit and discharge भनेर 25 र 15 दिएको छ। यो क्विट एन्ड डिस्चार्ज भनेको के हो, नम्बर अफ सेपरेटेड वर्कर हो है त। 25 र 15 गर्दा तपाईँको यहाँ कति आउँछ, 40 आउँछ। त्यसै गरी फेरि तपाईँको इम्प्लोइ रिप्लेस भनेको के हो, यो चाहिँ नम्बर अफ रिप्लेस वर्कर दिएको छ। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ लेबर टर्नओभर रेट गरे under separation method, separation method फेरि माथि नम्बर अफ सेपरेटेड वर्कर भनेको 40 भयो, तल चाहिँ एभरेज कति हुन्छ 200 र 300को बिचको एभरेज कति हुन्छ 250, 250ले भाग गर्नु होला, इन्टु 100 गर्नु, एन्सर आइहाल्छ है त। यो तपाईँले घरमा आफै गर्नु होला। त्यसै गरी फेरि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ के के दियो 74मा हेर है त। 74मा तपाईँ हेर्न सक्नुहुन्छ the personnel department furnishes you the following particulars भनेर दिएको छ। यहाँ पनि तपाईँ बिगिनिङ नम्बर अफ वर्कर 800 दिएको छ, एन्डिङ नम्बर अफ वर्कर 1000 दिएको छ। यो दुइटाको बिचको कति हुन्छ 900 हुन्छ, एभरेज चाहिँ 900 हुन्छ है। Number of worker discharge, number of worker के छ रिजाइन। यो डिस्चार्ज र रिजाइन भनेको तपाईँ थाहा छ नि के हो, डिस्चार्ज र रिजाइन भनेको हाम्रो के हो भने सेपरेटेड वर्कर हो है त। सेपरेटेड वर्कर कति छ तपाईँको यहाँ चाहिँ डिस्चार्जमा 20 छ, सेपरेट रिजाइनमा कति छ 70 छ है त। सेपरेटेड भनेको मतलब अलग हुने के, कम्पनीबाट अलग हुनु। तपाईँ रिजाइन गरे पनि तपाईँ कम्पनीबाट अलग हुन्छ, डिस्चार्ज गरे पनि तपाईँ कम्पनीबाट आउट हुन्छ, क्विट गरे पनि तपाईँ कुनै जबहरू क्विट गर्नुभयो त्यो पनि अलग हुन्छ, लिभिङ गऱ्यो भने लिभ छोडेर जानु पनि त्यो के हुन्छ तपाईँ कम्पनीबाट आउट हुन्छ। त्यो चाहिँ सेपरेट सेपरेसन भनेको छ। त्यही भएर चाहिँ तपाईँको यहाँ डिस्चार्ज र रिजाइन जोड्नु भयो भने 20 र 70 जोड्नु भयो भने तपाईँको 90 आउँछ। 90 भनेको तपाईँको के भयो सेपरेटेड वर्कर भयो। त्यस्तै गरी फेरि अर्को यहाँ के दिएको छ वर्कर रिप्लेस दिएको छ। रिप्लेस कति दिएको छ तपाईँ यहाँ चाहिँ 80 दिइरहेको छ। अब 80 फेरि तपाईँ यहाँको दिएको छ additional worker employ for extra expansion plant. यो एक्स्ट्रा प्लान्टको लागि जो एक्स्ट्रा जो के अरे एडिसनल थप एक्स्ट्रा कामको लागि के उसले एडिसनल वर्कर राखेको छ 100 जना। यो चाहिँ हामीलाई चाहिन्न। हामीले यहाँ क्वेसन के सोधिरहेको छ लेबर टर्नओभर रेट अन्डर के छ रिप्लेसमेन्ट मेथड ए है, लेबर टर्नओभर रेट अनि अन्डर रिप्लेसमेन्ट मेथड भन्छ यहाँ है सोधेको छ। माथि नम्बर अफ वर्कर के राख्नु पऱ्यो रिप्लेस वर्कर राख्नु पऱ्यो। यहाँ नम्बर अफ वर्कर रिप्लेस भनेको 80 दिएको छ, माथि 80 राख्नु होला। र एभरेज नम्बर अफ वर्कर भनेको तपाईँ थाहै छ 800 र 1000को बिचमा कति हुन्छ 900, 900ले डिभाइड गर्नु होला, इन्टु 100 गर्नु, यसको पनि एन्सर आइहाल्छ। यो तपाईँले आफै गर्नु, म गर्दिनँ हेर सबै म भनिदिन्छु, सजिलो सजिलो छ त्यही भएर। फेरि पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कति दिएको छ भने यहाँ 73मा हेर्न सक्नुहुन्छ यहाँ के दिएको छ the following particulars are extract from the records of a कम्पनीमा। यहाँ पनि तपाईँलाई beginning and ending number of employee worker दिएको तपाईँ 100 र 200 दिएको छ। यो बिगिनिङ र एन्डिङ भइहाल्यो। Number of employee quit and discharge भनेको 10 र 20 दिएको छ नि, यो तपाईँको के दिएको भने सेपरेटेड वर्कर दिइहाल्यो। अर्को हामीले यहाँ के दिएको छ employee replace during the period भनेपछि नम्बर अफ के हुन्छ रिप्लेस वर्कर 20 भइहाल्यो हामीसँग अनि। र तपाईँलाई यहाँ पनि केले भाग गर्न पर्यो, यहाँ पनि labour turnover rate under replacement method, यो तलको रिप्लेसमेन्ट मेथडबाट सोधेको छ। माथि total replace number of worker replace राख्नु होला। वर्कर यहाँ रिप्लेस कति दिएको छ 20 दिएको छ। एभरेज चाहिँ 100 र 200को बिचको कति हुन्छ 150ले भाग गर्नु होला, ठ्याक्कै एन्सर आइहाल्छ है त। यो पनि तपाईँले आफै गर्नु होला।
यो बाहेक तपाईँलाई मैले तपाईँकोसँग जो 2 मार्क्स खाले तपाईँको सेट खाले क्वेसन पनि छ यस्तो खाले क्वेसन, र साथमा तपाईँको केमा छ भने तपाईँको जो 2 2 मार्क्स खाले पनि छ यस्तो खाले क्वेसन है त, तपाईँले गर्न सक्नुहुन्छ। यो त भयो तपाईँलाई मैले के सिकाएँ भने थाहा छ नि, यो तपाईँलाई मैले सिकाएँ सबैमा यो सेपरेसन मेथड र रिप्लेसमेन्ट मेथडको रेट निकाल्न सिकाएँ। फ्लक्स भन्यो भने दुइटा जोन है, सेपरेसन जोड्नु होला, रिप्लेसमेन्ट जोड्नु होला, अब त्यसको एभरेजमा भाग गर्नु होला। यो फ्लक्स मेथड भनेर सोधिहाल्यो भने। अब म तपाईँलाई दोस्रो टपिकमा कुन जान्छु भने दोस्रो टपिकमा तपाईँलाई म जान्छु यो कस्ट निकाल्ने, आरएस निकाल्ने टपिकतिर जान्छु है त। यतिको पछि आज यो च्याप्टर भ्याउँछ, भोलिपल्ट हामीले रिभिजन गरिन्छ है त। यो कस्ट, यो के अरे यो कस्ट निकाल्ने तरिका जान्छु, प्रिभेन्टिभ मेथड। अब यहाँ कहाँ छ भने यो खासै त्यति धेरै त आएको छैन, दुईचोटि आएको छ इक्जाममा, एकचोटि 2080 सालमा आएको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ है। यसो यहाँ हेरे, यहाँ के के दिएको छ, कस्ट अफ सिलेक्सन दिएको छ, कस्ट अफ ट्रेनिङ कस्ट दिएको छ, कस्ट अफ वेलफेयर दिएको छ, अब के दिएको छ, loss due to inefficiency of new worker दिएको छ, अर्को एभरेज नम्बर अफ वर्कर दिएको छ, अनि अर्को के दिएको छ, नम्बर अफ वर्कर रिप्लेस दिएको छ। र हामीले यहाँ के सोधेको छ, रिप्लेसमेन्ट कस्ट भनेको छ पर रिप्लेसमेन्ट, मतलब तपाईँलाई प्रिभेन्टिभ कस्ट होइन, यहाँ के सोधेको छ, रिप्लेसमेन्ट कस्ट सोधेको छ है। यसरी यहाँ दिएको चाहिँ यहीँ भन्छ मजाले रिप्लेसमेन्ट कस्ट, रिप्लेसमेन्ट कस्ट सोधेको छ पर इम्प्लोइ है। यो चाहिँ पर रिप्लेसमेन्टमा चाहिँ यहाँ चाहिँ पर इम्प्लोइ हो। यो चाहिँ ल सिम्पल छ। माथि के रहेछ, माथि तपाईँको हुने रहेछ टोटल रिप्लेसमेन्ट, अरू सबमा एभरेजले भाग गर्ने हो, तर रिप्लेसमेन्ट कस्टमा चाहिँ तपाईँले एभरेजले भाग गर्ने होइन। तपाईँ रिप्लेसमेन्ट चाहिँ तपाईँ यो देख्नु भएको छ नि, यो माथि सेपरेसन मेथड, यो रिप्लेसमेन्ट मेथड जे गरे पनि सबमा एभरेजले भाग गर्छ, तर रिप्लेसमेन्टको कस्ट निकाल्दा चाहिँ नम्बर अफ वर्कर रिप्लेसले भाग गर्ने, एभरेजले होइन। फेरि सबमा एभरेज हुन्छ, यसमा चाहिँ नम्बर अफ वर्कर रिप्लेस हुन्छ अपनमा चाहिँ, माथि रिप्लेसमेन्ट कस्ट हुनु पऱ्यो। ल म डाइरेक्ट गर्छु, यो चाहिँ हिसाबसित गिभनसम्म लेख्न पर्दैन, तर तपाईँलाई डाइरेक्ट गरिदिन्छु। जस्तो कि यो क्वेसनमा के छ, 2080 सालमा, 2080 सालमा सोधेको प्रश्न रहेछ। तपाईँलाई यहाँ चाहिँ यहाँ हामीले के सोधेको छ भने हामीले यहाँ प्रश्नमा सोधेको छ, यहाँ चाहिँ रिप्लेसमेन्ट कस्ट सोधिरहेको छ है त, रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइको हिसाबले। ल यदि यो हामीले निकाल्न परेको छ भने के सकिन्छ, रिप्लेसमेन्ट कस्ट भनेपछि माथि के हुनु पर्यो भने माथि हुनु पर्यो टोटल रिप्लेसमेन्ट है त कस्ट हुन पर्यो। अरू सबको अपरमा चाहिँ एभरेज हुन्छ, तर यो रिप्लेसमेन्ट कस्टमा चाहिँ एभरेज हुन्न, यसमा चाहिँ नम्बर अफ रिप्लेस वर्कर हुन्छ है त, यसरी अथवा वर्कर रिप्लेस लेख्नु भयो है त। अब यो चाहिँ आरएसमा निकाल्ने भएको कारणले यहाँ इन्टु 100 गरिराख्नु पर्दैन। अब सबैभन्दा पहिला त अब रिप्लेसमेन्ट कस्टभित्र के के पर्छ त, अहिले भर्खर तपाईँलाई म यहाँ लेखिदिइसकेको छु, यो रिप्लेसमेन्ट कस्ट हो। अब यहाँ खोजौँ, जस्तै तपाईँ देख्नु भएको छ नि कस्ट अफ सिलेक्सन, यो पर्छ कि पर्दैन हेरौँ है त। Cost of recruitment, cost of selection पर्ने रहेछ, यो चाहिँ फर्स्टको चाहिँ पर्ने रहेछ। सेकेन्डमा जाउँ ट्रेनिङ कस्ट, ट्रेनिङ कस्ट पर्छ कि पर्दैन, कस्ट अफ ट्रेनिङ यो पनि पर्ने रहेछ है त। तपाईँ देख्नु भएको छ नि तपाईँले। त्यसपछि थर्डमा जाउँ, कस्ट अफ वेलफेयर पर्छ कि पर्दैन, कस्ट अफ वेलफेयर रिप्लेसमेन्ट पर्दैन। कस्ट अफ वेलफेयर त केमा पर्छ, कस्ट अफ वेलफेयर त प्रिभेन्टिभमा पर्ने चाहिँ, वेलफेयर त यहाँ छ, प्रिभेन्टिभमा छ, यो पर्दैन। अब यो लस ड्यु टु इनएफिसियन्सी पर्छ पर्दैन, लस छ कि छैन यहाँ, लस त छ है, लस ड्यु टु इनएफिसियन्सी छ भन्छ, यो मतलब तपाईँको सुरुको दुईवटा र यो त्यस चौथो नम्बरको तपाईँ केमा पर्छ भने रिप्लेसमेन्ट पर्छ, वेलफेयर चाहिँ तपाईँ केमा पर्छ भने प्रिभेन्टिभमा पर्छ। त्यही भएर चाहिँ तपाईँको यहाँ अब टोटल रिप्लेसमेन्ट कस्टभित्र के के पर्ने भयो त, यो भित्र तपाईँको पर्ने भयो कस्ट अफ एउटा सिलेक्सन पर्ने भयो है, अर्को तपाईँको यहाँ के पर्छ ट्रेनिङको कस्ट पर्ने भयो, अर्को तपाईँ यहाँ के पर्ने भयो तपाईँको लस है ड्यु टु इनएफिसियन्सी पर्ने भयो है त यसरी। र अपरमा चाहिँ के छ नम्बर अफ रिप्लेस वर्कर लेख्यो हामीले, ल यसरी राख्नु होला। अब के पनि गर्नु पर्छ तपाईँको कस्ट अफ सिलेक्सन तपाईँको 25,000, ट्रेनिङ कस्ट 20,000, लस ड्यु भनेको 20,000 है। जोड्नु तपाईँको कति कति आउँछ, यो तपाईँको 25,000, यो 20,000, यो फेरि 20,000 आयो। र तपाईँको हेर्न सक्नुहुन्छ number of replace worker चाहिँ यहाँ 200 दिएको छ है, एभरेज होइन, यो नम्बर अफ रिप्लेस वर्कर 200 दिएको छ, 200 राख्नु होला। यो तपाईँको कति हुन्छ 40 50 60 कति हुन्छ यहाँ 65,000 हुन्छ, 65,000 तपाईँ यहाँ चाहिँ 200ले डिभाइड गरिदिनु होला है त, कति आउँछ ल 65,000लाई तपाईँले अब 200ले डिभाइड गर्नुभयो भने यसको एन्सर आउँछ यहाँ 325 रुपियाँ आउने रहेछ। ल आरएस कति आयो 325 रुपियाँ आयो। यति गऱ्यो भने कति मार्क्स पाउँछ भने 2 मार्क्स पाउँछ है। तपाईँलाई भनिसकेको छु, यदि तपाईँलाई यो रेट निकाल्न पर्सेन्ट निकाल्न आएको छ भने त्यो प्रिभेन्टिभको आउन, प्रिभेन्टिभ यो कस्ट निकाल्न आउन है, यो सेपरेसन मेथड र रिप्लेसमेन्ट मेथड सोधेको पर्सेन्ट, यो चाहिँ पर्सेन्ट खाले खोजेको सोधेको छ भने कस्ट खाले सोध्दैन, कस्ट खाले सोधेको छ भने तपाईँलाई के अरे अगाडिको सोध्दैन, के अरे यसलाई के भन्छ रेट सोध्दैन।
यस्तो बुझ्नु होला है त। ल, यो यति गरी 325 रुपियाँको छ। यहाँ हेर्न सक्नुहुन्छ, 325 छ हामीसँग है त। 2080 सालमा सोधेको प्रश्न हो। र अब अर्को क्वेसनतिर जान्छु म। अब अर्को क्वेसन चाहिँ यस्तो खाले खासै त त्यति धेरै त छैन अनि यहाँ पनि छैन, यहाँ पनि छैन है। अब सिधै कहाँ दिएको छ भने सिधै तपाईँलाई यहाँ दिएको छ कहाँ भने तपाईँले त्यो देख्न सक्नुहुन्छ। यहाँ पनि 2072 सालमा यहाँ पनि सेम त्यस्तै छ। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ, फलोइङ पार्टिकल्स are provided भने तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ के के दिइरहेको छ भने एभरेज नम्बर अफ वर्कर भनेर 2000 दिएको छ। त्यसरी कस्ट अफ सिलेक्सन भनेर 25,000 दिएको छ। ट्रेनिङ कस्ट भनेर 20,000 रुपियाँ दिएको छ। मेडिकल सर्भिस भनेर 30,000 रुपियाँ दिएको छ। कस्ट अफ मेसिन ब्रेकडाउन भनेको 25,000 रुपियाँ दिएको छ र नम्बर अफ वर्कर रिप्लेस भनेको 100 दिएको छ भने यहाँ पनि तपाईँलाई रिप्लेसमेन्ट कस्ट नै सोधेको छ, मतलब यो रिप्लेसमेन्ट कस्ट नै सोधेको छ। अब तपाईँ माथि रिप्लेसमेन्ट कस्ट राख्नु पर्यो। अब यहाँ कुन कुन पर्छ तपाईँको? सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ, कस्ट अफ सिलेक्सन पर्छ पर्दैन? कस्ट अफ सिलेक्सन पर्ने रहेछ। अब ट्रेनिङ कस्ट पर्छ पर्दैन? ट्रेनिङ कस्ट पर्ने रहेछ। अब यो मेडिकल सर्भिस पर्छ त? मेडिकल सर्भिस पर्दैन, किनकि मेडिकल सर्भिसहरू भयो, वेलफेयरहरू भनेको प्रिभेन्टिभमा पर्ने गर्छ है त। त्यो भएर चाहिँ माथि यदि प्रिभेन्टिभको सोधे भए चाहिँ माथि बल्ल प्रिभेन्टिभ कस्ट राख्नु पर्थ्यो है हामीसँग फेरि। र त्यसपछि अर्को के छ? कस्ट अफ मेसिन ब्रेकडाउन, यो पर्छ पर्दैन त? यो नि पर्छ है। यसरी cost of tools and machinery breakdown भन्छ, यो पनि केमा पर्छ भने प्रिभेन्टिभमा, के भने तपाईँको सरी रिप्लेसमेन्टमा पर्छ भन्छ। यहाँ रिप्लेसमेन्टको कतिवटा कस्ट भयो? त्यसो भए रिप्लेसमेन्टको तपाईँको एउटा 25,000 भयो र 20,000 भयो, अर्को फेरि 25,000 भयो। 25 25 50 प्लस 20 70, 70,000लाई तपाईँको नम्बर अफ के अरे रिप्लेस वर्करले भाग गर्नु पर्यो। यहाँ कति दिएको छ? 100 दिएको छ। 70,000 100ले डिभाइड गर्ने कति आउँछ? 700 आउँछ। त्यसमा चाहिँ यसरी तपाईँले निकाल्न पर्यो। यति गरेपछि यो च्याप्टर हामीले भ्याउँछ, के पनि छैन। यसरी त दिमाग राख्नु, तपाईँलाई कि त कस्ट निकाल्न सोध्छ कि त तपाईँलाई पर्सेन्ट निकाल्न सोध्छ। यहाँ तपाईँको चाहिँ यो ओल्ड इजमा यस्तो खालको क्वेसन खासै छैन। म तपाईँलाई आउट क्वेसनहरू पढाउँछु अझै है। अघिको सेपरेसन मेथडहरू, रिप्लेसमेन्ट मेथडहरू गर्नु होला। त्यो बाहेक पनि तपाईँलाई म अर्को अर्को एक्स्ट्रा क्वेसन पढाउँछु। यो सेपरेसन मेथडको, रिप्लेसमेन्ट मेथडको सबको पढाउँछु है तपाईँलाई। यो आज पढेको कस्टको पनि, यो कसको सब पढाइदिन्छु। यहाँसम्म मसँग छ है त। त्यो भएर चाहिँ यस्तो म तपाईँलाई पठाइदिन्छु होमवर्क। त्यो चाहिँ तपाईँले होमवर्क गर्नु होला, घरमा बसेर लखर लखर डुलै नहिँड्नु होला है त। ल, यसकोमा अब आजको यसकोमा यसको क्लास अफ।